शील, अब क्षान्ति, क्षान्तिको अभ्यास, सहनशीलता भनौँ न। कसैले तपाईप्रति नकारात्मक कार्यहरू गरेको छ भने त्यसको तपाईँले त्यही बमोजिमको हामी चाहिँ के गर्छौँ, उसले एक मुड्के हान्यो भने मैले दुई मुड्के हानेरै छाड्छु, कि त बरु एक मुड्के भयो भने खान्छु तर म जुधेरै छाड्छु। त्यो होइन, हामीले सहनशीलताको अभ्यास गर्ने। सहनशीलताको अभ्यास गर्नेले के गर्न सकिन्छ? जब सहनशीलता मान्छेमा छैन भने चाहिँ उसले गर्न खोजेको कामहरू पनि पूर्ण हुनको निम्ति धेरै कठिन हुन्छ, बिट मार्न सकिँदैन। त्यसैले हरेक कुरामा चाहिँ सहनशीलता अपनाउन जरुरत छ। अनि त्यसपछि अर्को भनेको चाहिँ जस्तै अब कुनै पनि कुराहरू तपाईँले जतिसुकै नराम्रो भनियोस्, नराम्रो गरियोस्, यो त्रिलोक त्रिधातु नै व्यक्त हुने गरेर तपाईँको कुरा नै काटियोस्, या धेरै मान्छेको समूहमा गएर तपाईँको बारेमा अनेकौँ खालको आलोचना आक्षेपहरू लगाओस्, त्यो बेला पनि तपाईँले के गर्न सक्नुपर्छ? शान्तिको भावना गर्न सक्नुपर्छ। किन? त्यो गर्ने व्यक्ति र तपाईँ त फरक हो नि। अब जस्तै भगवान बुद्धले कुनै समयमा एकजना सुभद्र भन्ने ब्राह्मण हुनुहुन्थ्यो, हैन? ब्राह्मणले भगवान बुद्धले त्यहाँनिर धर्मदेशना गर्दै गरिरहनु हुँदाखेरि पनि पटक पटक चाहिँ उहाँकोमा आउनु भएर तथा नाम गाली गलौज गर्ने र विभिन्न खालका चाहिँ शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, अपशब्दहरू प्रयोग गर्नुहुन्थ्यो। र भगवान बुद्ध शान्त रहनुभयो, कुनै पनि उहाँले जवाबहरू चाहिँ दिनु भएन। बेसरी गाली गर्नुभयो, धेरै अपशब्दहरू बोल्नुभयो, लास्टमा उहाँ थाक्दै जानुभयो। ब्राह्मण थाक्दै गइसकेपछि अनि अब केही नभनेपछि आफ्नो बाटो लागेर पुगिसकेपछि के एक ठाउँमा पुगेपछि उहाँले के सोच्नु, ओ मैले यति नराम्रो भन्दा त यो मान्छेले केही पनि प्रतिक्रिया दिँदैन त, यो मान्छेले किन रिस उठ्दैन, यो के हुन्छ? त्यो एउटा सोच्नको लागि सोचनीय त्यो बाध्य भयो। त्यसपछि सोचेर ओहो के होला त भनेर फर्केर आएर फेरि भगवान बुद्धको सामुमा आएर चाहिँ मैले यति धेरै नराम्रो भन्दा पनि तपाईँको बारेमा यति धेरै अनावश्यक अनेकौँ कुराहरू गरेर चाहिँ तपाईँलाई गाली गलोज गर्दा पनि तपाईँ किन जवाब दिनु भएन? भगवान बुद्धले त्यतिखेर के भन्नुभएको थाहा छ तपाईँहरूलाई? कुनै पनि पाहुना तपाईँको घरमा आउनुहुन्छ, कोसेली लिएर आउनुहुन्छ, त्यो कोसेली तपाईँले ग्रहण गर्नु भएन भने त्यो कसको हुन्छ? उसैको हुन्छ, जसले लिएर आएछ उसैको हुन्छ। हो, त्यस्तै नै तिमीले जति गाली गर्यो, जति अपशब्दहरू बोल्यो, त्यो मैले ग्रहणै गरेन त, त्यो अब कसको भयो? उसैको भयो। त्यसपछि चाहिँ त्यो जवाब पाइसके पश्चात अनि नतमस्तक भएर चाहिँ अन्ततोगत्वा भगवान बुद्धकै चरणमा जानु भएर उहाँले अनुसरण गरेर चाहिँ बौद्ध मार्गको चाहिँ अनुसरण गर्दै अभ्यास गर्दै जानुभएको थियो। हो, यसरी नै भनेपछि तपाईँले जति नै नराम्रो भने पनि तपाईँले त्यो लिएन भने अब त्यो भन्ने व्यक्ति त अर्को पर्सन भएपछि उहाँसँग सरोकारको कुरा हो, उहाँबाट आउने कुरा हो भने त्यो तपाईँसँगको कुरा होइन नि त। यसरी तपाईँ त्यो लिँदै लिएन भने कसको भयो? उसैको भयो। जसले गाली गर्छ त्यसैको, रिसले गाली गर्छ, लोभले गाली गर्छ, ईर्ष्याले गर्छ, घमण्डले गाली गर्छ भने त तपाईँ विशेष होइन नि त, उता विशेष भएको कारणले गर्दाखेरि तपाईँले त्यसलाई त्यो कुराहरूलाई नलिएर तपाईँले शान्तिको सहनशीलताको भावना गर्नुभयो भने तपाईँमा चाहिँ के भन्छ कुशल पुण्यहरू वृद्धि हुँदै जान्छ। र अब जसले त्यस्ता खालका आचरणहरू गर्छ उसमा र त्यसमै प्रतिक्रिया तपाईँले दिँदै जानुभयो भने तपाईँ पनि त्यहीसँगै सामेल हुँदै जानुभयो भने तपाईँमा पनि पुण्यहरू या सुगुणहरू चाहिँ तपाईँको पतन हुँदै दुर्गुणहरू पैदा हुँदै एग्रेसिभ हुँदै जान्छ नि त तपाईँ पनि, र त्यसले गर्दाखेरि दुवैलाई झन् हानि नै हुन्छ। यसैले हामीले शान्तिको भावना गर्नु आवश्यक छ, एउटा भयो। र अर्को भनेको चाहिँ अनि वीर्य, प्रयास, प्रयत्न। हामी चाहिँ बढी भाग्यमा विश्वास गर्छौँ, भाग्यमा छ भने भइहाल्छ नि भनेर प्रयास गर्दैनौँ। यो भन्नुको तात्पर्य के हो भने हामीले प्रयासै गरेन, तपाईँसँग ज्ञान त्यो सम्बन्धी तपाईँले ज्ञान छ, तपाईँसँग त्यो चाहिने प्रयोजनको लागि सामग्री छ, तर तपाईँले प्रयास गर्नु भएन भने त्यो चिज बन्दैन। जस्तै एउटा प्लेन बनाउनको लागि, हवाईजहाज बनाउनको लागि तपाईँसँग सबै सामानहरू छ, तपाईसँग केही ज्ञान छ भने तपाईँले तर प्रयासै गर्नु भएन भने के त्यो बन्छ? यो सामान छ है आफै बन भनेर बन्छ? बन्दैन नि। त्यसको लागि के गर्नु पर्यो? तपाईँले प्रयास गर्नु पर्यो, तपाईँको निरन्तर त्यसमा मेहनत गरेर चाहिँ लगाव भएर गर्नु पर्यो नि त। हो, त्यो गरिसके पश्चात मात्र के हुन्छ भन्दाखेरि तपाईँले पूर्णता चाहिँ पाउनुहुन्छ। यसैले हामीले वीर्य एकदमै मेहनत गर्न र झन् यो कुशल पुण्य र सर्वहितको लागि गर्ने कुरामा त झन् भन्नै परेन। हामी यो रिस, लोभ, ईर्ष्या, घमण्ड, मोह, अभिमानको वशमा परेर हामीले अनेकौं विभिन्नको नाममा हामीले दुष्कर्महरू त गरिरहेका छौँ र त्यसले गर्दाखेरि घाटा हुने आफैले हुने हो भने अब आफू र अरूलाई फाइदा हुने चाहिँ के रहेछ भन्दाखेरि सत्कर्म गर्नु हो। र त्यसको लागि पनि के चाहिन्छ? वीर्य पनि आवश्यक छ, उत्साह आवश्यक पर्छ, मेहनत आवश्यकता पर्छ, लगाव आवश्यकता पर्छ। यसकारण हामीले त्यो पनि गर्नुपर्ने हुन्छ। र अर्को भनेको अनि समाधि, ध्यान। अब त्यो सबै चिजहरू छ, तपाईँले दान गर्नुभयो, शील पालन गर्नुभयो, त्यसपछि अनि तपाईँले सहनशीलता, शान्तिको पालन गर्नुभयो या त्यो अभ्यास गर्नुभयो, तपाईँको उत्साह वीर्य पनि तपाईँसँग छ भने छ, तर तपाईँसँग समाधि छैन भने पनि त्यसले पूर्णता लिन सकिँदैन। त्यसमा ध्यान हुनु पर्यो, एकाग्रता हुनु पर्यो। जब विचलन हुन थाल्छ, विचलन भइसके पश्चात चाहिँ त्यसले गर्नुपर्ने के त्योबाट बिथोल्दै जाने हुँदाखेरि त्यसले पनि अन्तिम बिन्दुसम्म पुग्न सकिँदैन। यसैले समाधि, एकाग्रता पनि आवश्यकता छ। र यी सबैलाई चाहिँ परिपूर्णता दिने काम, पार गर्ने, पार पर योबाट प्राप्त भएको चिज, यो पुण्यहरूलाई पनि पर लाने, यो बुद्धको नगर, निर्वाणको नगरमा चाहिँ लान सक्ने चाहिँ अब अन्तिम भनेको हो प्रज्ञापारमिता भन्ने कुरा आयो क्या। पार गर्ने, प्रज्ञा, ज्ञान, पारमिता, पार गर्ने यी सबै जुन पुण्यहरू जुन छ, हामीले जुन पाँच पारमिताको कुराहरू गऱ्यौँ सामान्य रूपले, हो त्यो कुराहरूलाई पनि पूर्णता दिने काम चाहिँ अन्ततोगत केले गरिन्छ? प्रज्ञाले गर्छ। यसैले हो त्यही सम्बन्धी चाहिँ यहाँहरूले बूम पढाइरहनु भएको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। याम्मा दिँदा थाम्चेले थुप्रे सेरप धन्दुसुङ भनेर चाहिँ भन्नुभएको छ। यो भन्नुको तात्पर्य चाहिँ के हो भने यो जति पनि हामीले यो पाँच पारमिताको कुराहरू गऱ्यौँ, यो पाँच पारमिताहरूको परिपूर्णताको लागि नै के हो भने सेरप यो प्रज्ञा ज्ञानको बारेमा चाहिँ अनि प्रज्ञापारमिता चाहिँ भन्नुभएको हो भनेर चाहिँ भन्नुभएको पनि छ। हो त्यसैले सबैभन्दा उच्चतम बिन्दु, उच्च कोटिको अति नै महत्त्वपूर्ण गम्भीर चाहिँ के रहेछ? प्रज्ञापारमिता रहेछ। जसरी यो पुण्य, त्यसको लागि पनि त्यहाँसम्म पुग्नको लागि पनि, जोगाउनको लागि पनि अब के चाहिने रहेछ? पुण्य चाहिने रहेछ। पुण्यको लागि पाँच पारमिता पार गर्दै पनि आउनुपर्ने रहेछ भन्ने कुराहरू यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। बुझ्नु भएको हो त कि बिथोलिरहनु भएको छ? बुझिरहनु भएको छ नि है। हो यसरी नै भन्न खोजेको चाहिँ यहाँबाट चाहिँ के हो भन्दाखेरि पुण्य बिना, पुण्य सम्भार बिना ज्ञान सम्भारको उदय हुन सक्दैन। ज्ञान सम्भार बिना पुण्य सम्भार पनि अधुरो रहन्छ भने पुण्य सम्भार बिना ज्ञान सम्भार पनि दुवै एकअर्कामा अधुरै रहन्छन्। त्यसैले त्यो दुईवटालाई नै के भन्छ एउटा समन्वय गरेर चाहिँ हामीले लान सक्नुभयो भने चाहिँ हामी कहाँ पुग्न सकिन्छ? बुद्धको नगरमा पुग्न सकिन्छ, निर्वाणसम्म चाहिँ पुग्न सकिन्छ। त्यसैले हामीले त्यो अभ्यासहरू चाहिँ गर्दै जानुपर्ने हुन्छ। र यो प्रज्ञापारमितामा यति गम्भीर मैले अघि नै भने यसको मेन मुख्य कुरा चाहिँ के छ त अब प्रज्ञापारमितामा भन्दाखेरि अब यहाँनिर समस्त वस्तु जस्तै अब रूप नै शून्यता हो, शून्यता नै रूप हो भनेर भन्नुभएको छ नि सेरप न्युङको यो हृदय सूत्रभित्र त्यो मेन मुख्य त्यहाँनिर हेर्नु हो भने भन्नुको चाहिँ समस्त वस्तुहरू चाहे रूप किन हामीले देखिने रूपहरू नै किन नहुन्, यो हरेक चिजहरू नै के हुन्, यिनीहरू नै अन्ततागत के छन् भन्दाखेरि यिनीहरूको वास्तविक स्वभाव शून्य हुन्। यिनीहरू आफ्नै स्वतन्त्र अस्तित्व छैन, एक अर्कामा परस्पर निर्भर रहेर बनेका हुन्। र तपाईँ हामी स्वयं पनि के हो भने एकअर्कामा परस्पर भएर नै यो क्रियाहरू चाहिँ, यो कामहरू, कार्यक्रमहरू चाहिँ हामीले गर्न सकेका हौँ। त्यसैले यसको जब हामीले महसुस गर्न थाल्छ, चिन्तन गर्न थाल्छ, त्यति नै खेर चाहिँ हामीमा भएको अहमता, अहङ्कारको चाहिँ भङ्ग, त्यसको पर्खाल भत्किएर जान्छ। किनकि मैले तपाईँभित्र पनि म देख्छु, मतलब मैले नचाहेको दुःख तपाईँले पनि चाहेको छैन, मैले नचाहेको सुख तपाईँले पनि चाहेको छ भने अब मैले तपाईँलाई नराम्रो कसरी गर्न सक्छु त? सक्दिनँ नि। किनकि मलाई नराम्रो गरेको मलाई मन पर्दैन भने मैले तपाईँले गर्दा के तपाईँलाई मनपर्छ? पर्दैन नि। र त्यसलाई पनि हेर्दै जाने हो भन्छ भने अन्ततगत चाहिँ के हो, म तपाईँ सबै भनेको हो, यो एक अर्कामा आपसमा निर्भर रहेर बनेका हुन्। त्यसको स्वतन्त्र, ए मै मात्र हुँ, मभन्दा ठुलो, मभन्दा उच्चतम केही छैन, मै मात्र शक्तिशाली, यही धर्म मात्र ठुलो, यही जात मात्र ठुलोको कुराहरू गरियो भने चाहिँ अनि त्यहाँ अल्झिन थाल्छ है। किनभने यो भएर त्यो भएको भनेपछि त्यो हुनु पनि जरुरत छ नि त। त्यो भएर पनि हामीले चाहिँ के हो भने त्यसको वास्तविकतासम्म पुग्न सक्नु चाहिँ अझ महान, जसले गर्दा के हो भने हामीभित्रको एउटा बार छ त्यो तोड्न, अहमको या रिसको या लोभको, ईर्ष्याको, हैन, आसक्तिपनको, अज्ञानताको कारणले गर्दाखेरि हामीले एकले अर्काभित्रको भेदहरू देखिरहेको छ नि, भेद फरकपनहरू देखेर नै देखिरहेको छ नि त। हो त्यो चिज जब हामीमा प्रज्ञाको उदय हुन्छ त्यो चिज पूर्ण रूपमा भत्केर जान्छ र त्यस पश्चात अनि परम सुखको उदय हुँदै जाने हो। यसैले हामीले आफैभित्र प्रज्ञाको या वास्तविक ज्ञानको उदय गराउन चाहिँ जरुरत छ। र यो प्रज्ञापारमिताभित्रमा पनि अब एउटा जातक कथामा छ, के भन्नुभएको छ भन्दाखेरि त्यहाँनिर एउटा स्थविर सुभूति भन्ने एकजना हुनुहुन्छ। भगवान बुद्ध चाहिँ घृतकूट पर्वतमा ध्यान बसिरहनु भएको थियो, ध्यानमा विराजमान हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ एउटा स्थविर सुभूति भन्ने एकजना हुनुहुन्छ व्यक्ति, उहाँ चाहिँ उहाँको सामुमा आउनुहुन्छ र आउनुभएर उहाँले त्यहाँ सुटुक्क बस्नुहुन्छ र बसिसके पश्चात बिस्तारै नम्र स्वरमा उहाँले चाहिँ सोध्नुहुन्छ कि भगवान, बोधिसत्व हुनको लागि या बोधिसत्वहरू भए हुनको लागि भनौँ या सर्वप्राणीको हितको लागि गर्नको लागि आफू र अरू दुवैलाई परम सुखमा प्रतिष्ठित गराउनको लागि नै कसरी चाहिँ सत्वहरूले या कसरी नै बोधिसत्वहरूले चाहिँ कसरी प्रज्ञापारमिताको अभ्यास गर्नुहुन्छ होला त भनेर चाहिँ प्रश्न गर्नुहुन्छ। अनि त्यसपछि भगवान बुद्धले मुस्कुराउँदै त्यतिखेर जवाब दिनुहुन्छ कि बोधिसत्वहरूले जब समस्त सम्पूर्ण वस्तुहरू उहाँहरूले शून्यताको या त्यो वस्तुहरू चाहिँ अस्तित्व आफैमा स्व अस्तित्व नरहेको उहाँहरूले देख्नुहुन्छ र सम्पूर्ण वस्तुहरूको स्वभाव शून्य उहाँहरूले जब बोध गर्नुहुन्छ, सम्पूर्ण वस्तुहरू चाहिँ परस्परमा निर्भर रहेर बनेका छन् भन्ने कुराको जब बोध गर्दै जानुहुन्छ, त्यो नै के हो भने प्रज्ञापारमिताको अभ्यास हो। त्यसरी नै उहाँहरूले गर्नुहुन्छ। र अनि दान दिने व्यक्ति, लिने व्यक्ति र वस्तु, यो तिनै एउटा स्वभाव पनि उहाँले शून्य देख्न थाल्नुहुन्छ। हामीलाई त अलग अलग छ नि त, लिने अलग, वस्तु अलग, तपाईँ अलग दिने अलग देखिरहनु पनि, तर साँच्चै नै को शून्यताको अभ्यास चाहिँ गर्ने क्रममा चाहिँ अनि ती सबैको वास्तविक स्वभाव भनेको शून्य हो। शून्य भनेको फेरि हुँदै छँदै नभएको जेरो जेरो भन्ने चाहिँ होइन, खाली भन्ने चाहिँ होइन है। भए भए पनि स्पष्ट रूपमा हुँदा हुँदै पनि के तपाईँ यहीँ हुँदा हुँदै पनि तपाईँले आफैले खोज्नुहोस्, एकचोटि सोच्नुहोस्, म फलाना फलाना मान्छे को हुँ त? आफैले एकचोटि फर्केर तपाईँले खोज्नुहोस्। तपाईँले म आँखालाई भन्यो भने यो आँखा आँखै हो, कानलाई म भन्दैन क्यारे, हातलाई म भन्दैन क्यारे, खुट्टालाई म भन्दैन, आफ्नो आफ्नै नाम छ, मासु हड्डी आफ्नो आफ्नै नाम छ, अङ्ग प्रत्यङ्गको आफ्नो आफ्नै नाम छ। र त्यो अङ्ग प्रत्यङ्गको पनि अझै सूक्ष्म रूपले त्यसलाई पनि गहिरेर हेर्दै थाल्नु भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँले के भेट्नुहुन्छ? त्यो एकचोटि गहिरो मनन गर्नुहोस् त। तपाईँले शून्यको अनुभूत जब यो अहिलेको त यो खोक्रो शून्यको अनुभूत हो, अभ्यासको क्रममा गएपछि वास्तविक हुने हो, तर केही क्षणमा भए पनि तपाईँलाई के हुन्छ भने ओहो म त सबै चिज मिलेर पो म भन्ने बनेको रहेछु। तर सबैले एक एक गरेर केलाएर हेर्दछ मको अस्तित्व त रहेनछ नि त, यो स्वतन्त्र रूपमा म बनेको त रहेनछ नि। सबै चिजको जब मिलान हुन्छ तब मात्र पो त्यो म भन्ने बनेको रहेछु भन्ने कुराको तपाईँले जब आभास गर्नुहुन्छ त्यसपछि तपाईँमा घमण्ड भन्ने चिजहरू भतभुङ्ग भएर जान थाल्छ र त्यसपछि तपाईँमा आसक्ति पनि राग भन्ने चिजहरू चाहिँ के को लागि गरिरहेछ त, म भन्ने छैन, भन्ने छैन भन्दाखेरि तपाईँ त छ त यहाँ फेरि यो हिसाबले पनि नबुझ्नु है, भए भए पनि झुट बोलेर छैन भन्दै गयो है एकजनाले आएर त, यो सानो मान्छे आएर हामीलाई त केही पनि छैन भन्दै गयो, अब म गाडी मुनि गएर चाहिँ सुत्छु, मलाई किल्चिँदो रहेछ कि नकिल्चिँदो रहेछ, यो गाडी पनि शून्य हो, सडक पनि शून्य हो, म पनि शून्य हो, अब म त्यहाँ गएर सुत्छु भन्नुभयो भने फेरि त्यो काम लाग्दैन है। हो, स्वभावले त हो, तर पनि के हो भने तपाईँले त्यो स्तरसम्मको चाहिँ तपाईँको त्यो ज्ञान या तपाईँको अभ्यास चाहिँ त्यो स्तरसम्म नपुगेको कारणले गर्दाखेरि तपाईँले अहिले गर्न थाल्नुभयो भने चाहिँ अनि यसले के गर्न थाल्छ, तपाईँले खतम गर्छ मात्र। त्यसैले हरेक कुरालाई चाहिँ विचार पुऱ्याएर, एकदमै विवेक पुऱ्याएर, छैन भन्नुको तात्पर्य चाहिँ पुरै खाली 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 भनेको होइन, छ भएरै छैन भएको हो, छैन भएरै छ भएको हो क्या फेरि। हो त्यो कुराहरू एक आपसमा निर्भर भएर यो संसार बनेको। यो संसारमा न कुनै पनि वस्तु न उत्पन्न नै हुन्छ न त्यसको के भन्छ नष्ट नै हुन्छ। अब यो भन्ने बित्तिकै हामीलाई त अलमल्ल हुन्छ, वस्तुहरू उत्पन्न भइरहेछ त यत्रो वस्तुहरू छन् त, यो नआएर कहाँबाट भएको हो त भन्ने लाग्न सक्छ हैन। न यसको नै के भन्छ न उत्पन्न हुन्छ न यसको निरोध नै हुन्छ। हो, जब हामीले यो चिज बुझ्न थाल्छौँ नि, यो वस्तुहरू जे जति बन्दै आएका छन् यो शून्यताबाट नै उदय भएको हो। र जब यो अब बिस्तारै कहाँ गएर चाहिँ यसले चाहिँ बिट मार्छ, अन्तिम लीन कहाँ हुन्छ, त्यही शून्यमै हुने हो। र त्यो बिचमा चाहिँ अनि एउटा प्रतीत्य समुत्पाद परस्परको चाहिँ एउटा सम्बन्ध कायम गरेर चाहिँ यो वस्तुहरू हामीले देखिरहेका मात्र हुन् भन्ने कुराहरू जब तपाईँले अनुभूत गर्दै जानुहुन्छ, थाहा अलिकति त्यसमा चिन्तन गर्न थाल्नुहुन्छ, मनन गर्न थाल्नुहुन्छ, त्यस पश्चात अनि तपाईँले म भन्ने प्रतीत, अनि म भएपछि म यस्तो मान्छे, म त्यसपछि अनि मेरो छोरा, मेरो आफन्त, मेरो इष्टमित्र, मेरो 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 भनेर जुन ग्राह गरिरहेको हुन्छ र मेरो भनेपछि मेरोलाई कसैले त्यो आफू अनुकूल नगर्ने बित्तिकै अरू भन्ने पैदा हुन्छ। अनि त्यहाँनिर राग र द्वेषको छ नि बाहिरबाट हेर्दा आफू र अरू, मेरो र अरू प्रतिद्वन्द्वित भएर चाहिँ त्यहाँ झगडा गरिरहेको देखे तापनि आन्तरिक रूपमा आसक्ति र अनि त्यहाँनिर रिसको चाहिँ खेल सुरु हुन्छ। त्यसैले हामीले त्यो चिजलाई चाहिँ काट्नको लागि, त्यसलाई चाहिँ शमन गर्नको निमित्त, त्यसलाई बिस्तारै चाहिँ त्यो हटाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यो प्रज्ञाको उदय गराउनु चाहिँ पर्छ र त्यसको लागि नै हामीले पुण्यहरू सम्भार सञ्चित गर्दै जानुपर्छ भन्ने कुरा हो। र यो प्रज्ञापारमितामा चाहिँ अनि अन्तिम एउटा चाहिँ जुन मैले अघि जुन कथा जोडेको थियो त्यसमा भन्न खोजेको सानो चाहिँ त्यसले दिन खोजेको म्यासेज चाहिँ के थियो भन्दाखेरि, जब त्यसरी चाहिँ जो स्थविर सुभूतिले चाहिँ सोध्नुभयो, भगवान बुद्धले त्यसरी भन्नुभयो सम्पूर्ण वस्तुहरूको स्वतन्त्र अस्तित्व छैनन्, सबै शून्य छन्, शून्य भएर उदय भएर शून्यमै विलीन भएर जान्छन्, यहाँ न मेरो छ न अरूको छ। यो फेरि मैले यो समृद्धि सत्यको यो दृष्टिले भनिरहेको छैन है, परम यथार्थ यथाज्ञानको जुन दृष्टिबाट कुन दृष्टिबाट भनिरहेको छ भन्ने कुराले पनि हामीले छुट्याएर बुझ्नुभयो भने अनि त्यतिखेर थाहा पाउनुहुन्छ। अनि त्यसमा चाहिँ त्यो जब भगवान्ले सुनाउनु भयो त्यसपछि स्थविर जुन सुभूतिको चाहिँ मनमा एकै क्षणमा चाहिँ अनि प्रज्ञाको अनुभूत हुँदै गएर उहाँले त्यसैमा लागेर अभ्यास गर्दै गर्दै जानु भएर चाहिँ उहाँहरूले अरहत बोधिसत्व यसरी प्राप्त गर्दै जानुभएको कुरा छ हैन। यो चाहिँ जातकमा छ, जातक कथामा। यसैले हामीले के गर्नुपर्ने रहेछ भने हामीले पनि बेला बेलामा बाहिर खोज्ने मात्र होइन, विशेष गरेर बुद्धिज्म नाङ्छे भनेको पनि सो आफूमा फर्केर आफूभित्र भएको त्यो क्लेशहरूलाई, आफूभित्र भएको विकारहरूलाई, आफूभित्र भएको अज्ञानतालाई चाहिँ मेटाउनको लागि चाहिँ हामीले बेला बेलामा आफूलाई फर्केर हेरेर त्यसको सहायताको रूपमा चाहिँ हामीले पुण्य कर्महरू अगाडि बढाउँदै आफूलाई फर्केर हेर्दै जानुभयो भने चाहिँ अनि आफूलाई पनि बिस्तारै प्रज्ञाको उदय हुनको लागि सहजता चाहिँ हुँदै जान्छ र जसले गर्दाखेरि त्यसको प्रतिफलस्वरूप चाहिँ हामीले सुख, शान्ति, आनन्द, आराम, जहाँ पुगे पनि जस्तो सुकै ठाउँमा पनि तपाईँ आनन्द र खुसी साथ चाहिँ रहन सक्नुहुन्छ। त्यसैले अब यो प्रज्ञापारमिताको मेन उसमा मन्त्रमा पनि के भनिएको छ भने गते गते पर पार गते पर संगते बोधिस्वाहा भन्छ नि, तपाईँहरूले पढ्नु भएको होला नि। गते गते जाऊ जाऊ परा जाऊ पूर्णता परा जाऊ बोधिसँगै भनेको हो क्या त्यसको अर्थ। जाऊ जाऊ तपाईँ जानुहोस्, फेरि मैले जाउँ भने तपाईँ हल निक्लिएर जानु होइन, त्यसपछि तपाईँले परिवार छोडेर जङ्गलतिर बस्नु भनेको चाहिँ होइन है। जाऊ जाऊ परा जाऊ, पूर्णता परा जाऊ, सम्यक रूपले परा जाऊ, राइट मात्र होइन प्योर अझै क्लियर भएर जाऊ भनेको हो नि त। जाऊ जाऊ कहाँ जाऊ, सम्बोधिसँगै बोधिसँगै भनेर भनेको छ नि त, प्रतिष्ठित हो भनेको छ। यो कति मेन कुरा चाहिँ यसैमा समेटिएको छ है। हुन चाहिँ यो त फेरि शब्दमा भन्न सजिलो छ, फेरि यो वास्तविकता चाहिँ एकदमै गम्भीर कठिन विषय हो। अब कहाँबाट जाऊ जाऊ भनेर आएको छ भन्दाखेरि तपाईँलाई कर्म र क्लेश, राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान जस्ता चिजहरूबाट पराजौ, अझै पराजौ, जाऊ जाऊ त्यहाँबाट पराजौ, अनि भवबाट भवान्तबाट पनि पराजौ। यो लोकहरू छ नि, त्रिलोक त्रिधातु, यो भवको चक्र छ नि, त्यसबाट पनि काट्दै त्योभन्दा पनि पराजौ। त्यतिले मात्र पनि फेरि तपाईँ निर्वाणको नगरमा पुग्छ भन्ने होइन, अझै परिशुद्ध तरिकाले सम्यक तवरले पर जानुहोस्। त्यहाँसम्म पुग्नलाई चाहिँ रिस, रोग, ईर्ष्या, घमण्ड, मोह केही कम भए तापनि पूर्णता रूपमा त्यसलाई सम्यक तवरले जस्तो छ त्यस्तै यथावत रूपले, यथार्थ या परम रूपले चाहिँ हेर्न सक्नु, त्यसरी नै परिशुद्ध तरिकाले अझ पूर्ण रूपमा त्यहाँबाट चाहिँ तपाईँ जानु, त्यसको वासना पनि नरहने गरेर जानु। कहाँ जानु? बोधिसँगै जानु भनेर भन्नुभएको छ। यही नै चाहिँ के हो भने प्रज्ञापारमिताको मूल चिज नै यही हो। भनेपछि आज तपाईँहरूले यहाँ जे वाचन गराइरहनु भएको छ, पाठ गराइरहनु भएको छ, त्यो कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा छनक पाउनुभयो नि, पाउनुभयो? हो, यसरी भन्न खोजेको यहीबाट यो प्रज्ञापारमिताले चाहिँ यो दुःखको नगर जो अहिले हामीले त्यो दुर्गतिको कुराहरू गर्छौँ त्यो मात्र होइन, अब मनुष्य देवको पनि नभइकन अझ अर्हत पनि या बोधिसत्वको भुवनदेखि पार गरेर परम साँच्चीकैको चाहिँ ज्ञानको चरम बिन्दु भएको चाहिँ निर्वाणको नगरीमा पुग्नको लागि चाहिँ अनि मेन भूमिका, अहम भूमिका के को हुँदो रहेछ त? प्रज्ञा ज्ञानको हुँदो रहेछ होइन। यसैले यो एकदमै महत्त्वपूर्ण छ। अबको भनेको चाहिँ हामी यो प्रज्ञापारमिता पाठ गराउँदा के हुन्छ? तपाईँहरूले वाचन गराइरहनु भएको छ, बुझ्न त बुझ्नुहुन्न। अब यहाँनिर भनेको अहिले भने जस्तै यहाँनिर पढाउने भनेको त्यही हो, सम्पूर्ण वस्तुहरू स्वभावले शून्य छन्, सबै चिजहरू यो संसारमा जति उत्पत्ति भएका छन्, जति जे जति कुराहरू छन् एकअर्कामा निर्भर भएर बनेका छन्। यहाँ कोही पर कोही वर, कोही राम्रो कोही नराम्रो, कोही उत्कृष्ट कोही सर्वोत्कृष्ट, कोही सानो कोही नराम्रो भन्ने कुरा नै छैनन्। यो केवल यो चिजहरू हाम्रो के हो भने यो भ्रान्तिको कारण भइरहेका हुन्, या हामीमा भएको त्यो अज्ञानता क्लेशको कारणले गर्दाखेरि हामीले त्यो चिजहरूलाई चाहिँ के भन्छ अनुभूति गरिरहेको हो, भेटिरहेको हो। र वास्तवमा चाहिँ यो कुराहरू चाहिँ तथ्य छैनन् या परम छैनन् भन्ने कुराहरू यसैबाट पढाउँदै तपाईँलाई पनि अब तपाईँभित्रको लोभ भन्ने चिजहरू, ईर्ष्या भन्ने चिजहरू हुन फेरि अन्ततः प्रज्ञाको उदय भएपछि लोभको पनि स्वभाव शून्य देख्छ, सबैको स्वभाव त्योबाट सबैबाट पार भएर जाने नै हो है। अब यस्तो खालको महत्त्वपूर्ण ग्रन्थ अब तपाईँहरूले पाठ गराइरहनु भएको छ, यो अत्यन्तै साँच्चै नै यो एकदमै सराहनीय कार्य हो। र योभन्दा उत्कृष्ट, यो भन्दै गर्दा पहिला कान्युर तेङ्युरहरू चाहिँ पढाएको छ, बारम्बार प्रवचनहरू गराउनु, गुरुहरू एकदम विशिष्ट गुरुहरूबाट गराउनु भएको छ, रिन्पोछेज्यूहरूबाट गराउनु भएको छ, के त्यो चाहिँ उत्कृष्ट थिएन र भन्ने त्यो पनि नजान्नु चाहिँ आजको कुरा मात्र भनिरहेको छु। कहिलेकाहीँ विगत फर्किँदाखेरि पनि त्यसले वर्तमानको कुरालाई बाधा पुर्याउन सक्छ। आजको यो उसको लागि चाहिँ या यसले अब भनौँ न जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्मको लागि चाहिँ साँच्चै नै अति नै महत्त्वपूर्ण चाहिँ यो के भन्छ प्रज्ञापारमिताको पाठ गराउनु पनि हो। र यसमा चाहिँ यसको जुन लाभ यो अनुशंसाको बारेमा एउटा संक्षिप्त सूत्र भन्ने छ, त्यसमा के भनिएको छ भन्दाखेरि परिनिर्वाण लिइसक्नु भएको तथागतहरूको जति पनि अब तथागत भनेको बुद्धहरू त कैयौँ बुद्ध यही मानव देहमा पनि 7 जना बुद्धहरू आउनुभएको थियो र त्यसमा पनि 3 जना लुम्बिनीको वारपार, जस्तै अब शाक्यमुनि, त्यसपछि ककुसन्ध, कनकमुनि, लुम्बिनीको आसपासमा तपाईँहरूले अब ऐतिहासिक कुराहरू पनि पढ्नुभएको होला हैन, त्यहाँनिर थियो भने अब काश्यप बुद्ध त काशीबाट चाहिँ यता आउनुभएको भनेपछि अनि त्यसको साथमा अब 27 बुद्धहरू भयो, अनगिन्ती बुद्ध बोधिसत्वहरूको कुराहरू भयो हैन। अब उहाँहरू त्यति धेरैजना धेरै बुद्ध बोधिसत्व परिनिर्वाण लिइसक्नु भएको, विराजमान भइरहनु भएको बुद्ध बोधिसत्वहरूको स्तूप उहाँहरूलाई अब के भन्छ समर्पित गरेर बनाएको स्तूप भनौँ न, त्यो पनि त्यति नै बराबर चाहिँ स्तूप के परिनिर्वाण लिइसक्नु भएको बुद्ध बोधिसत्वहरू बराबर त्यति नै बराबरको स्तूप चाहिँ त्यो पनि सप्त रत्नले भरेर बनाउनु भयो हैन, बनाउनुहुन्छ। र त्यो बनाएर पनि त्यति त्यो पनि कति भन्दाखेरि अझ भन्नै पर्दाखेरि स्पष्ट रूपमा चाहिँ बालुवाको यो समुद्रमा भएको बालुवाको यो त्रिलोक त्रिधातुमा भएको बालुवाको सङ्ख्या बराबर परिनिर्वाण लिइसक्नु भएको बुद्ध बोधिसत्वहरूको स्तूप सप्त रत्नले भरेर बनाउनु भयो। र त्यो बनाएर पनि त्यति नै सङ्ख्या बराबर है, फेरि त्यो बालुवाको कण कण बराबर भनौँ त्यति नै सङ्ख्या बराबरको भुवनहरूमा चाहिँ रहेको देवी देवताहरूले सबै काम छोडेर त्रिकाल भनौँ या तीन कल्पसम्म या धेरै लामो समयसम्म चाहिँ त्यो स्तूपलाई अनि के भन्छ पुष्पहरू अर्पण गरेर पूजाहरू सप्ताङ्ग पूजाहरू अर्पण गरेर सबै काम छोडेर त्यही मात्र गरेर उहाँहरू बस्नुभयो। त्योबाट प्राप्त भएको पुण्य कति होला सोच्नुहोस् त, अकल्पनीय होला नि। किनभने गङ्गाको बालुवाको कण बराबर परिनिर्वाण लिइसक्नु भएको बुद्ध बोधिसत्वहरूको स्तूप बनाएको छ र त्यति नै कण बराबरको भुवनहरूमा रहेको प्राणीहरूले के अरे देवी देवताहरूले चाहिँ सबै काम छोडेर पूजा सप्ताङ्ग पूजाहरू देव पुष्पहरू सबै अर्पित गरेर बस्नु भएको छ धूप। त्यो गर्दा कति पुण्य होला सोच्नुहोस्। हो त्यो भन्दा पनि त्यहाँबाट प्राप्त हुने पुण्य भन्दा पनि यो समयमा 10 बलयुक्त भगवान बुद्धले चाहिँ देशना गर्नुभएको प्रज्ञापारमिता बूम को पाठ गराउनुभयो। पाठ गर्ने या वाचन गर्न लगाउने, सुन्ने या मनमा त्यसलाई धारण गर्ने, अभ्यास गर्ने गर्नुभयो भने त्यतिको पुण्य जो छ जति छ त्यो भन्दा पनि अधिक पुण्य चाहिँ यो गर्दा हुन्छ भनेर संक्षिप्त सूत्र नै बताएको छ। भनेपछि सोच्नुहोस् यसको पुण्य कति होला। हो त्यस्तो महान काम तपाईँहरूले गर्नुभएको छ। र अरू त झन् यो के भन्छ रोग बिमार निको हुने, मनोकांक्षाहरू पूर्ण हुने या भनौँ न आफूलाई चाहिँ अनिकालहरू लागेको छ भने त्योबाट चाहिँ मुक्त हुने या विभिन्न खालको चाहिँ विघ्न बाधाहरू छ भने त्यो बाधाहरू सबै पार गरेर जानेको कुरा त भनाइ छाडौँ न, सामान्य भयो नि, हैन? त्यति अधिक पुण्य चाहिँ यो प्रज्ञापारमिता पाठ गराउँदाखेरि, बूम पढाउँदाखेरिको चाहिँ त्यत्तिको लाभ चाहिँ रहेको छ। त्यसैले यस्तो महान कार्य चाहिँ यहाँहरूले गर्नुभएको छ। आगामी दिनमा यस्ता कार्यहरू चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले यहाँ गरिरहनु भएको कुराले, यहाँले गर्नुभएको समर्पित त्यसकोले चाहिँ समस्त प्राणीहरूको निम्ति प्रज्ञा जगाउनको लागि यसको जुन हेतु केही न केही चाहिँ एउटा धार बनेर, धारा चाहिँ बनेर गएर या अङ्कुश बनेर गएर चाहिँ प्राणीहरूलाई कुनै न कुनै बेला प्रज्ञा जगाउनको लागि यसले पनि मद्दत गर्छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। साथमा अब यहाँहरूको पितृको कार्यहरू गर्दा पनि के भन्छ हामीले यो विभिन्न खालको कुशल पुण्यको जुन हामीले पाठहरू गराउँछौँ, अभ्यास गर्छौँ र उहाँहरूको लागि उहाँहरूको मोक्ष या दुर्गतिबाट चाहिँ मुक्त भएर सुगति प्राप्त गर्न अर्थात् त्यहाँबाट पनि पार भएर बुद्ध भुवनमा जानको लागि पनि यहाँले आफ्नो पितृको नाममा पनि यो प्रज्ञापारमिता पाठ गराउनु र त्यसको लागि आफूले एकजनाले सम्भव छैन, एकजनाले सम्भव छैन भन्दा फेरि नहुने भन्ने होइन, तर गाह्रो भएको अवस्थामा पनि त्यसरी पाठ गराइरहेको ठाउँमा पुगेर तपाईँले उहाँको नाममा थोरै दान गरिदिनु भयो भने त्योसँग चाहिँ लिङ्क बन्दै जान्छ, अङ्कुश बन्दै जान्छ। त्यसको कारणले गर्दा पनि त्यहाँबाट दुर्गतिबाट पतन हुनबाट बचाएर उहाँहरूलाई सुगतिमा पठाउनको लागि पनि यसले काम गर्छ। तर यसको लागि चाहिँ फेरि त्यस्तो हुने भए त किन यो प्रज्ञापारमिता मात्र पाठ गराउन लगाए भयो नि, हामी सबैले उत्पन्न भइहाल्छ नि भन्ने पनि हुनसक्छ। तर त्यसको लागि चाहिँ के हुनुपर्छ, हामीले कर्ता अनि क्रिया अनि त्यसपछि के भन्छ कारण, त्यो कुराहरू मिल्नु पर्यो क्या। भन्नुको तात्पर्य पढाएर मात्र भएन, त्यो कुरामा तपाईँ आफूले पनि केही न केही संलग्नता हुनु पर्यो र संलग्नताको साथमा तपाईँले विशुद्ध तरिकाले चाहिँ अभ्यास गर्न थाल्नुभयो भने यो कुराहरू परिपूर्ण हुन्छ। यदि होइन यो यत्रो पाठ गराउँदा पनि, हरेक गराउँदा पनि किन चाहिँ हामी बिमार मुक्त हुँदैन, दुःख मुक्त हुँदैन त भन्ने फेरि अर्को प्रश्न हो। यो त बेफुकको कुरा हो, यो बुझ्दै बुझ्दैन, उनीहरूलाई कमाउने धन्दा हो, यिनीहरूलाई त पाठ गर्नु त छ भन्ने खालको पनि अर्को आउन सक्छ, तर यो बिल्कुल होइन। त्यसको लागि के हुनुपर्छ भने सम्यक खालको तपाईँको के गर्नुपर्छ, आफूमा पनि आशय पनि सम्यक हुनु पर्यो हैन, त्यसपछि आचरण सम्यक हुनु पर्यो, गर्ने चिज सम्यक हुनु पर्यो, गराउने चिज पनि सम्यक हुनु पर्यो। जब यो चिजहरूको मिलान सबै चिज चाहिँ सम्यक तौरको हुन्छ, उत्कृष्ट तौरको हुन्छ, त्यस पश्चात चाहिँ अनि यसले फल पाक्ने हो। यदि होइन भने बारी राम्रो छ, बिउ राम्रो छैन भने पनि त्यहाँनिर चाहिँ तपाईँले लगेर रोप्दाखेरि त्यसले फल दिन्छ, दिँदैन नि। हाम्रो चाहिँ विशेष गरी अनि के हुन थाल्यो भन्दाखेरि हामीले आफ्नो मात्र स्वार्थको निमित्त गरिँदाखेरि चाहिँ त्यो परिफलहरू चाहिँ सानो हुँदै गएको क्या। जस्तै अब केराको बोट जस्तो, केराको बोटले के गर्छ, एकचोटि फल दिन्छ, त्यसो सकिन्छ। हामीले कस्तो खालको आचरण चाहिँ गर्नु पर्यो भन्दाखेरि चाहिँ अनि हामीले कस्तो तरिकाले गर्नु पर्यो भने यो के भन्छ बोधि वृक्ष जस्तो, मतलब अब कल्प वृक्ष जस्तो, जति नै उपभोग गरे पनि कहिले पनि नसकिने त्यस्तो खालको फल पाउनको लागि हामीले अनि शुद्ध तवरले, सम्यक तवरले सबै चिज गर्ने, गराउने र दिने, गरिने सबै चिजमा चाहिँ अनि एउटै हुन गयो र सम्यक हुन गयो भने मात्र चाहिँ त्यसले फल दिन्छ। त्यसैले त्यो कुरा पनि ख्याल गर्नु आवश्यक छ भन्न चाहन्छु। र अर्को कुरा जोड्नु भनेको चाहिँ उहाँले मिन्जाङको कुरा जोड्नु भएको थियो। अलिअलि कहीँ कतै हाम्रो समाजमा विभिन्न कुराहरू छन्, यो वाद विवादका कुराहरू, तर्क वितर्कका कुराहरू हैन, अनि कतै अल्झिने कुराहरू, कतै विभिन्न कुराहरू पनि हाम्रो समाजमा चाहिँ अहिले भएको कारणले गर्दाखेरि हामीमा एकताको बल चाहिँ, एकताको धरोहर चाहिँ कमजोर हुँदै गइरहेको अवस्था छ। यो चाहिँ के कारणले भइरहेको छ भन्दाखेरि चाहिँ धर्म अनुसारको संस्कार, समाज र समाज अनुसारको संस्कार बीचको भिन्नतालाई छुटाउन नसक्दाखेरि यो समस्याहरू चाहिँ उत्पन्न भएको हो। हामीले धर्मको यो काम गर्ने बेलामा या यो चित्तको विशुद्धि, के भन्छ, चेतनाको शुद्धिकरणको लागि भनौँ या चेतनाको शान्तको लागि या विज्ञानको शान्तिको लागि काम गर्ने बेलामा त्यही अनुकूलको संस्कार हुनुपर्छ। अब र समाजमा रहँदाखेरि समाज अनुकूलको संस्कार हुनुपर्छ। जब त्यो चिजलाई मिसावट रूपमा हामीले लान खोज्छ नि त्यहाँनिर समस्या उत्पन्न हुन्छ। त्यो पनि के को कारणले भएको? प्रज्ञा नभएको कारणले भएको हो। अब म जस्तो कपडा लगाउने सबैमा मसँग पनि प्रज्ञा छैन, सबैमा हुन्छ भन्ने छैन, हैन? र आफ्नो कुराहरू जब लादिँदै जान्छ, आफू स्वार्थ अनुकूल हुँदै जान्छ, त्यस पश्चात समस्याहरू निक्लिन्छन्। यहाँनिर अब मिन्जाङ चाहिँ कस्तोले गर्ने नगर्ने भन्ने कुराहरूमा पनि धेरै विवादास्पद कुराहरू छन्। मिन्जाङ है, यो हुन त यो पनि साधनाको यो तन्त्रभित्रको कुरा हो, तेरबाट आएको कुरा हो र यो पनि अलि अति गम्भीर कुरा नै हो। अब यहाँनिर चाहिँ मिन्जाङ र फोवा उस्तै गम्भीर चिजहरू नै हो। अब मिन्जाङ गर्ने बेलामा कति प्राय ठाउँहरूमा चाहिँ के छ भने आफ्नै एउटै उसले मात्र, एउटै जातको लामाले मात्र गर्नुपर्छ भनेर जातलाई अर्को थापिदिने, बिचमा ल्याएर उभाइदिने, सीमाङ्कनले बारिदिने। अनि कुनै पनि ठाउँमा पनि धर्मदेशना सुन्न जाँदा गुरु मान्दा पनि जात अनुसारको मान्नुपर्छ भन्नेको अहिले ठुलो समस्या आइरहेको छ। अझ जात एउटा भयो, अर्को संस्कारको कुराहरू भयो, अर्को कुरा के भयो भने महिला पुरुषको कुराले पनि विवादित लागेको अवस्था छ। तर यो सबै चिज बौद्ध दर्शन विपरीत छ। मतलब भन्नुको तात्पर्य भगवान बुद्धले यो जातको व्यवस्थाको त पछिको कुरा भयो होइन, तर सबै प्राणीहरू चाहिँ समान हुन्, बराबर छन् भनेर भन्नुभएको छ भने यहाँनिर उसको जात यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो, यसलाई गर्नुपर्छ यसलाई गर्नु पर्दैन भनेर त भगवान बुद्धले त कुनै पनि जति पनि उहाँले धर्मदेशना गर्नुभयो त्यसरी गर्नुभएको थिएन नि त। मतलब छुट्याएर विभेद गरेर, जहाँनिर विभेद हुन्छ त्यहाँनिर करुणाको अन्त्य हुन्छ, जहाँनिर विभेद हुन्छ त्यहाँनिर बोधिचित्तको रूप ढालिदिन्छ त्यसले। र बोधिचित्त बिना कसरी बुद्धत्व प्राप्त गर्न सक्छ? सम्भव छ? छैन नि। करुणा बिना सम्भव छ? छैन नि। हामी प्रत्येक दिन हामीले सेन्जेन थाम्से देवा त देवे ग्यु त देम्रा ग्यु चाहिँ दुङ्गल त दुङ्गल ग्यु त दुङ्गल मेबे देवा तम्बा त मिडल निरिसा त नि त डलो तन्यो छेमे बन्ने। हामी प्रत्येक दिन के गर्छौँ? कण्ठ गर्छौँ, कण्ठस्थै गरेर हामीले वाचन गरिरहेका हुन्छौँ प्रत्येक दिन। चार असीमको कुरा, चतुर्ब्रह्म विहारको कुरा। यसमा के भनिएको हो भने सुरुमा मैत्री, करुणा, मुदिता र उपेक्षा, यो चारवटा चाहिँ एकदमै अनिवार्य छ। यो हामी सामान्य जनले त भन्ने, सामान्य जनको त कुनै अब भन्दा पनि अझ लामाहरूले त त्यो त अनिवार्य रूपमा चाहिँ गुरुहरूले धारण गर्नुपर्ने कुरा हो। अब मैत्रीको कुरा अब पाठ गरेर त्यसलाई व्यवहारमा उतार्नु पर्ने। मैत्रीमा सम्पूर्ण प्राणीहरूलाई के गर्ने, त्यो सम्पूर्ण प्राणीहरूको दुःखबाट मुक्ति होस्, दुःखबाट पार होस्, सुखले युक्त होस् भनेर कामना गर्ने, त्यसको चाहना राख्ने, सबैले मित्र बनाउने, सबैलाई चाहिँ एक के भन्छ एकताको भावले एउटै समान रूपले हेर्ने, त्यो गर्नुपर्ने हो। करुणामा यो कुनै पनि दुःखी प्राणीहरू दुःख भइरहेछ भने त्यहाँ सहानुभूति जनाएर त्यो दुःखबाट पार गराउने, उद्धार गर्ने, त्यहाँबाट मुक्त गराउने प्रयत्न हामीले गर्नुपर्ने भयो, गर्नुपर्ने हुन्छ। यो अनिवार्य कुराहरू हो। त्यसपछि अर्को मुदिताको कुरा, अरूले गरेको कुशल कर्ममा अनुमोदन गर्ने, जेलस गर्ने होइन, रिस डाह गर्ने होइन, अनुमोदन गर्नु पर्यो। यो हामी लामाहरूको त झन् कर्तव्य नै हो क्या। यो मैत्री, करुणा, मुदिता अनि उपेक्षा। उपेक्षाको तात्पर्य चाहिँ मेरो र उसको भनेर नछुटाइकन, राग र द्वेषको जन्जालमा नफसिकन, त्यसको भुमरीमा नपरिकन तटस्थताको मध्यम मार्ग अपनाएर समभावको चाहिँ आफूले जागृत गरेर सो अनुरूपको हामीले आचरण चाहिँ गर्नुपर्ने हुन्छ भने यहाँनिर यो कुराहरूलाई मनन गरेर हेर्ने हो भने मेरो जातले गर्न हुने, उसको जातले हुँदैन, फल्नालाई चाहिँ राम्रो, फल्नालाई नराम्रो भन्ने कुरा कहाँ रह्यो त, कहाँ गयो, के हुन्छ त्यसले, हैन? त्यसैले गर्दाखेरि नै यहाँनिर मिन्जाङ गर्नेको सन्दर्भ अब यसको लागि हामीले अब सर्वप्राणी हितको निमित्त लागिसके पश्चात त्यसको निमित्त पनि जो योग्य हुन्छ, जसले चाहिँ जस्तै अब यो मिन्जाङ भन्ने अब यो नाम मिङ भनेको नाम हो, ज्याङ भनेको त्यो शोधन गर्ने, सफा गर्ने भने शुद्धिकरण गर्ने। ए किन गर्नु परेको छ भन्दाखेरि मृतक यो अन्तर्भवमा, श्री अन्तर्भवमा रहने क्रममा, यात्रा गर्दै गर्ने क्रममा पनि बेला बेलामा चाहिँ गुरुले, त्यो पनि योग्य गुरुले, जातसँग सरोकार हुँदैन, धनसँग सरोकार हुँदैन, पदसँग सरोकार हुँदैन, त्यसको अभ्यासमा पोख्त भएको लक्षणयुक्त गुरुले त्यो चित्त विज्ञान, मृतकको चित्त विज्ञानलाई चाहिँ त्यो जुन हामीले नाम लेखेर राख्छ नि एउटा मिङजाङको लागि एउटा नेपाल जस्तो गरेर राख्छ नि, त्यो राखेको हुन्छ, त्यहाँ चाहिँ उसको चित्त विज्ञानलाई चाहिँ तानेर खुक्सी गरेर त्यहाँ राखेर अनि उहाँलाई चाहिँ अब पाठ पढाएर यात्रा कसरी गर्ने, कस्तो खालको अभ्यास गर्ने, कुन अवस्थामा कुन परिस्थितिमा के भावना गर्ने भन्ने कुराहरू पढाएर चाहिँ उहाँलाई अनि वङहरू अधिक अभिषेकहरू दिने, आगमहरू दिने, त्यसरी गर्न सक्ने योग्य गुरुले चाहिँ अनि त्यो चित्त विज्ञान, मृतकको चित्त विज्ञानलाई चाहिँ बेला बेलामा यदि ऊ विचलित हुन थाल्यो भने, मार्गबाट विपरीत मार्गतिर चाहिँ ऊ चाहिँ जान थाल्यो भने त्यहाँबाट चाहिँ सचेत गराएर त्यसलाई सुगति या अमिताभ बुद्धको भुवन हुन्छ या चेन्रेजीको भुवन हुन्छ या कुनमा हुन्छ त्यहाँ प्रतिष्ठित गराउनको लागि चाहिँ या त्यो उनले गरेका जुन विगतमा गर्दै आएका र गरिरहेका गरेर गएका त्यो अकुशल कर्महरूको शोधन गर्नको लागि या त्यो कुरामा चाहिँ उसलाई बिउझाइरहनको लागि, सम्झाइरहनको लागि, चेतनाको शुद्धिकरणको लागि चाहिँ हामीले त्यो कार्य गरेका हौँ। त्यसैले त्यसको निमित्त त्यो बेलामा अहिले यो हामी यो अहिले यो शरीर भएर स्कन्धहरू भएको होइन, यो बेला त हामीले अब भनौँ देख्न सक्छौँ। त्यो बेला त झन् मृतकको चित्त यस्तो अवस्थाको हुन्छ, किनकि यो पञ्च स्कन्धहरू पनि त्यहाँनिर रहँदैन, पञ्च इन्द्रियहरू पनि भनौँ न त्यो नहुने हुँदा त्यहाँनिर केवल के चित्त ज्ञान, केवल सूक्ष्म स्पष्ट ज्ञान उदय हुन लागेको त्यो अवस्थाको चाहिँ चित्त विज्ञान हुन्छ। त्यो बेलामा हामीले जस्तो कर्म गरेको छ उसको निमित्त कस्तो खालको भावना गरेको त्यो सबै कुरा चाहिँ अनुभूत गर्न सक्ने त्यस्तो खालको चाहिँ अवस्था हुन्छ त्यो बेलामा। त्यही भएर तपाईँले याद गर्नुभएको होला नि, त्यो के भन्छ कहिलेकाहीँ यो धेरै कुराहरू चाहिँ छोडिदियो भने त्यसैले गर्दाखेरि नै अनि के हुन सक्छ, के हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा गाइड गर्नको लागि या त्यसलाई मार्ग देखाउनको लागि चाहिँ जातको कुरा भन्दा पनि योग्यताको चाहिँ आवश्यकता पर्छ। र यो नामले यो जातले गर्नुपर्छ, जस्तै गुरुङको गुरुङले गर्ने, तामाङको तामाङले गर्ने, नेवारको नेवारले गर्ने भन्ने कुरा चाहिँ त्यसमा अलि रहँदैन। र यसमा अर्को कुरा चाहिँ पेसामा के छ भन्दाखेरि रिग्री चिप्पुको कुरा आउँछ। फेरि यो गर्दै गर्ने जाने क्रममा रिग्री चिप्पो भनेको चाहिँ एउटै कुलको चाहिँ हाड भएकोले चाहिँ गर्नुपर्छ भनेर कहाँ कहाँनिर पनि त्यो मान्छेले फेरि त्यो रूपमा लान्छ। तर यो भन्न खोजेको त्यहाँनिर चाहिँ के छ वास्तविकता भन्दाखेरि जस्तै म यदि बित्यो भने मेरो कुलको जस्तै मेरो दाजुभाइ जो हाडसँग चाहिँ नाता, फेरि यसको धेरै व्याख्या गर्नुपर्ने हुन्छ। अब योसँग सम्बन्धित भएको मेरो कोही माइतीहरू आधिकारिक व्यक्ति आइदियो भने आएर चाहिँ उसले चाहिँ हामीलाई बाटो देखाउने चाहिँ होइन, तर के हो भने त्यो नाम लेखेर राखिएको एउटा तेन प्रतीक हुन्छ, त्यसलाई चाहिँ उसले समातेर राखेर उहाँले चाहिँ के गर्नुपर्छ भने आजदेखि या अहिलेदेखि चाहिँ सर्वे सर्वे जे कुरामा पनि यस पश्चातको यात्रा कस्तो हुन्छ र यो बेलामा कस्तो खालको अभ्यास गर्नुपर्छ भने हामी अन्जान छौँ, हामीले मृतकलाई चाहिँ मार्गदर्शन गराउन सकिँदैन। यसकारण त्यसको निमित्त मुक्त मोक्षको निमित्त या यो भवबाट पार गरेर अर्को जन्म सहजीकरणको लागि चाहिँ गुरु हजुर योग्य हुनुहुन्छ, हजुरले नै के हो भने यसको लागि चाहिने, यो मृतकको लागि चाहिने वङ लुङ या के के चाहिँ त्यहाँनिर चाहिँ देशनाहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ आजदेखि हजुरले गरेर हजुरलाई नै जिम्मा, हजुरकैले नै के हो उहाँलाई चाहिँ त्यो मार्ग निर्देश गरेर पार गराइदिनुहोस् भनेर चाहिँ हामीले त्यो मिन्जामा एउटा त्यो बनाउँछन्, त्यो चाहिँ हामीले एउटै हाड भएकोले चाहिँ लिएर गुरुलाई चढाउने हो क्या। अनि चढाइसके पश्चात मात्र के गर्छ भने गुरुले सोही अनुरूप नै अनि गाइड गर्दै लाने चाहिँ हुन्छ। यसैले त्यस्तो गम्भीर कुराहरूमा चाहिँ अब बिना पोख्तको मान्छेले गरियो भने भोलि बिथोलेर हुनुपर्ने पुग्नुपर्ने र जुन ठाउँमा हुनुपर्छ त्यो चाहिँ नभइकन चाहिँ फेरि त्यो विपरीततिर जान सकिन्छ। यस कारणले गर्दाखेरि यसको लागि चाहिँ विशेष गरी यो तन्त्रको कुराहरू, तन्त्रसँग विशेष योग्य भएको या यसकै साधनामा अभ्यासरत भएको र तपाईँहरूको हरेक कुराहरूसँग चाहिँ चेलाको मनलाई पनि जान्न सक्ने, बुझ्न सक्ने, त्यो पनि राग र द्वेषबाट चाहिँ टाढा रहेर विशुद्ध रूपमा उसलाई गाइड गर्न सक्ने र त्यसको शुद्धिकरण गराउन सक्ने चाहिँ त्यस्ता खालको गुरुबाट गराउनु भयो भने चाहिँ त्यो फलदायी हुन्छ। अर्कै त्यसैले हामीले चाहिँ हरेक कुराहरूमा हरेक चिजहरूमा चाहिँ अब यो सामाजिक संस्कार र धार्मिक संस्कारको कुराहरूलाई छुटाएर त्यो बीचलाई चाहिँ स्पष्टताका साथ त्यसको आधारहरूलाई छुटाएर, विशेषताहरूलाई छुटाएर हामीले जानुपर्छ। त्यो भन्दैमा चाहिँ फेरि हाबी चाहिँ हुनु भएन। यताकोले चाहिँ धार्मिक रूपले उतालाई हाबी गर्ने पनि होइन, सामाजिक संस्कारले पनि धर्मलाई हाबी गर्ने पनि होइन। त्यो आफ्नो अनुकूलले ठिक तवरले चाहिँ परिचालन गर्न सकियो भने त्यो चाहिँ सबैको लागि लाभदायक हुन्छ। र यो प्रसङ्ग चाहिँ फेरि अर्कैबाट जोडिन आयो, तर यो सबैको भर पर्ने अन्तिम मूल बिन्दु मुख्य भनेको चाहिँ प्रज्ञा नै हो है। त्यसैले हामी सबैले प्रज्ञाको उदय गराउन, उजागर गराउनको निम्ति हामीले त्यही अनुरूपको पोख्त योग्य गुरुबाट अनुसरण गर्दै गएर निरन्तर अभ्यास, क्रमबद्ध अभ्यास गर्दै चाहिँ जानुपर्ने हुन्छ। र यसरी गयो भने चाहिँ हामीमा के हो, पुण्यपूर्ण हुँदै र ज्ञानको उदय हुँदै गएर चाहिँ हामीभित्र भएको अज्ञानताहरूलाई मेटाउँदै सुखमा चाहिँ हामी लीन भएर जान सकिन्छ भनेर भन्न चाहन्छु। र अन्ततोगत्वामा यहाँहरू सबैजनाले चाहिँ अब यत्रो ठुलो जुन यस्तो पुण्यको कामहरू गर्नुभयो, यस सुन्नुभयो, तर यो सुनेर पनि यदि तपाईँहरूले मनन गर्नु भएन र थोरै भए पनि व्यवहारमा उतार्नु भएन र त्यो प्रयास गर्नु भएन भने तपाईँहरू सागरको छेउमा जानु या अब ठुलो पोखरीमा छेउमा जानु भएर तिर्खाएर मर्नु बराबर हुन्छ। यसैले त्यो जस्तो पीडा के हुन सक्छ। त्यसैले हामीले के हो, सकेसम्म सुनेको चिजलाई यति धेरै कुराहरू भन्दा नि तपाईँले जे चिज लिनुभएको छ त्यसलाई चाहिँ विचार पुऱ्याएर, विवेक पुऱ्याएर परीक्षण गरेर अभ्यास गर्ने प्रयत्न गर्नुहोला